दर्शकबिनहरू, इनीशा बिकको बलात्कार पछिको हत्या प्रकरणले लियो फेरि नयाँ मोड। दर्शकबिनहरू, अहिले त्यहाँ आए एम ढकाल, अपराधीहरूमध्येको एकजना आएर भन्छन् कि तिनले मेरो छोरो अपराध गरेकै छैन भनेर दाबी गरिराख्नु भएको छ। मलाई थाहा छ मेरो परवरिस कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, संस्कार कस्तो हो के हो भन्ने कुरा मैले राम्रोसँग सिकाएको छु। 9 बजेर 3 मिनटमा मेरो छोरा घरदेखि निस्केको छ भनेपछि घटनास्थलमा चाहिँ 9 बजेर 30 मिनटमा मान्छेको जम्मा भएको छ। 30 मिनटभित्र के गर्न सक्छ मेरो छोराले, कसरी हुन्छ, मलाई पूर्ण विश्वास छ त्यो फसाउने कोसिस भइरहेको छ भनेर। र अर्को कुरा, सामाजिक सञ्जालमा बचाउनको लागि आफ्नो छोरोलाई अहिले केटाहरूलाई ती चारजनाहरूलाई चाहिँ नाबालक घोषणा गरिने कोसिस भइरहेको छ। तिनको जन्म दर्ता नागरिकताहरू सबै सानो उमेरको बनाउने कोसिस भइरहेको छ। अहिले अपराधीलाई बचाउने कोसिस भइरहेको छ, पुलिस प्रशासन मिलेको छ त्यहाँ भनेर भनिराख्नु भएको छ। म अहिले चाहिँ सबै सबुत सहित लिएर आएको छु, तपाईँहरूलाई म देखाउने छु भनेर भनिराख्नु भएको छ। दर्शकबिनहरू, आज चाहिँ हामी उहाँ चारजना मध्ये एकजनाको बुबा ढकालजी हुनुहुन्छ, एम ढकालजी, उहाँले भनेको विवरणहरू सुन्नेछौँ र एकपल्ट हेर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, साँच्चीको सत्य तथ्य के भन्नुहुन्छ उहाँले? प्लिज कृपया भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरौँ।
24 एक्सपायर भइसकेको छ होइन। अनि जन्ममिति त हेर्नुभयो नि, जन्ममिति डेट अफ बर्थ हेर्नुभएको नि 4 अक्टोबर 2009। अब भन्नु, अब तपाईँले दुबई सुबई लग्यो भने त्यो पनि विषयमा यहाँ हेर्नुहोस्, 2022मा मेरो छोरो के अरे दुबई घुमेर आइसकेको छ, जति कि 11-12 वर्षको उमेरमा होइन। धेरै शिक्षा दिएको छु मैले, तपाईँले भनिराख्नु पर्दैन, तपाईँले भनिराख्नु पर्दैन। यो डेटले अब बनेको यो पासपोर्टको डेटले अब तपाईँ हिसाब गर्नुहोस्, आजको दिनको आजको मितिसम्म 16 वर्ष 5 महिना 13 दिन हुन्छ। अब हेर्नुहोस्, यो अब मैले तपाईँलाई प्रश्न यो कुरा हालिदिएँ। अब तपाईँलाई कति लाज भयो संसारले, तपाईँले झुटो खेती, एउटा झुटोले मान्छेलाई, एउटा सानो नगरमा मान्छेलाई कुनै पनि सफल बनाउनको लागि, सफल भएको मान्छेलाई एउटा सानो एउटा झुटले पनि धेरै तपाईँलाई पछाडि धकेल्छ कि तपाईँको चरित्र, तपाईँको चाहिँ एउटा अफवाहको रूपमा, क्यारेक्टरको रूपमा फैलाउनु रहेछ भने कति लाज भयो तपाईँको, हेर्नुहोस् त कति लाज भयो। किन भन्नुहुन्छ यस्तो पुष्टसम्म तपाईँलाई पुष्ट कुराको जानकारी छैन भने अहिले भनेर कति नमजा भयो होला। हेर्नुहोस्, तपाईँले भनिरहेको सवाल अब सब जति पनि यो भिडियो मान्छेले हेर्छ, यो मान्छेले केही न केही अलिकति अफवाह फैलाइदो रहेछ भन्ने कुरो बुझ्यो कि बुझेन? त्यही भएर हो म अस्तिबाट मैले यो जुन सिसिटिभी फुटेजको मैले जो जुनदेखिबाट भन्दै आएको छु, म पहिला पनि ठिक थिएँ, अहिले पनि ठिक छु, भोलि पनि म ठिक छु। मैले भनिरहेको कुरा त्यही हो। मेरो छोराको कुनै पनि कुराहरू पुष्टि हुन्छ भने म कुनै पनि हद सजायको दिनको लागि म राजी छु। म सरकारलाई म आफै भनिरहेको छु मैले। अनि तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो दुई चार तपाईँ लड्नुहोस् न इनिसा बहिनीको लागि, न्यायको लागि रोडमा पल्टिनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, तर तपाईँलाई त्यो अधिकार सरकारले दिएको छैन कि मेरो छोरालाई दोषी निर्दोष गराउने, दोष गराउने तपाईँलाई त्यो अधिकार कसैले पनि दिएको छैन। हेर्नुहोस् बहिनी होइन, तपाईँले अलिकति भाइरल हुने चक्करमा यो तपाईँलाई त हेर्छ त त्यत्रो तपाईँको टिकटक एकाउन्ट र फेरि तपाईँको यस्तो छ कि तपाईँको भिडियो मैले अहिलेसम्म कुनै पनि टिप्पणी गरेको छैन, केही पनि गरेको छैन। तपाईँ जस्तो मान्छेले यस्तो अफवाह फैलाएर मान्छेलाई किन भ्रमित गर्नुहुन्छ यार? तपाईँ आउनुहोस् बरु, तपाईँलाई यहाँ सुर्खेत आउनुहोस्, म टिकट काटिदिन्छु, प्लेन टिकट आते जाते म टिकट काटिदिन्छु, आउनुहोस् मेरो घरमा हेर्नुहोस्, बरु म यहीँ खाना खुवाउँछु, तपाईँलाई होटलमा राम्रो होटलमा व्यवस्था पनि गरिदिन्छु, आउनुहोस्, तपाईँले एक रुपियाँ खर्च गर्नु पर्दैन, म आउँछु। अनि जाम्ला दुई भाइ बहिनी गएर घटना स्पोटमा हेरौँला होइन। अब चारजनाले गरे कि कतिजनाले गरे त्यो त पुलिसको छानबिनको विषय हो त, न तपाईँले बोलेर हुन्छ न मैले बोलेर हुन्छ। मैले त मेरो छोराले गर्न त्यस्तो काम गरेको छैन भन्न त पाएँ नि त। मेरो त धेरै पुष्टि छन्, मेरो धेरै आधार छ, म पनि धेरै विवेकशील मान्छे हो बहिनी, मेरो पनि धेरै दिमाग छ। यस्तो कुरामा तपाईँले सिकाउनु पर्दैन कि टाइमको ख्याल गरेको छु मैले, यहाँ गएको टाइमदेखि लिएर सबै कुराहरू हिसाब किताब गरेको छु, स्पोर्टमा गएको छु। अनि त्यो जति पनि चारजना मान्छेले त्यो सेक्सुअल के अरे हेरेसमेन्ट अथवा सेक्सुअल फिजिकल रिलेसन गर्नको लागि कति टाइम लाग्छ, अनि कति बजे घटनास्थलमा त मेरो छोरो 9 बजेर 3 मिनट 33 सेकेन्डबाट यहाँबाट गएको प्रष्ट देखिएको छ। त्यो सबै कुरो पुलिसले पनि पुष्टि गरेको छ। उहाँ 9 बजे र 30 मिनटमा सम्पूर्ण मान्छेहरू घटनास्थलमा पुगेका छन् भनेपछि अनि बिचरा तपाईँले त्यसै अपुष्ट खबरलाई त्यसै भनेको छ, हत्या गरेको छ, हत्या गरेको छ, हत्या गरेको छ, बलात्कार गरेको छ। हामीले कहाँ भनेका छौँ र बलात्कार भएको छैन? बलात्कारपछि हत्या भएको त हामीले पनि त स्वीकारेका छौँ, तर को मान्छेले गर्यो, कसले गर्यो भन्ने कुरो त भोलि अनुसन्धानको पाटोले बताउने कुरा हो नि त। त्यो त तपाईँले भन्दैमा मैले भन्दैमा हुने कुरा हो र? मेरो त मेरो छोरो परेको छ, निर्दोष छोरो परेको छ भन्ने मैले पाएँ नि त, मेरो अधिकारको कुरा हो नि त। किनभने मसँग धेरै कुराहरू छ, मैले संस्कार दिएको छु। सबभन्दा ठुलो कुरो विश्वास हो। तपाईँ आज भगवान् मान्नुहुन्छ कि तपाईँ कुन धर्मको हो, तपाईँ हिन्दू धर्मको हो कि इसाई धर्मको हो कि अथवा कुनै अरू धर्मको हो कि? मान्छे आज मन्दिर किन जान्छन्? एउटा विश्वासको लागि जान्छन्। म हिन्दू धर्मको मान्छे, मैले ढुङ्गालाई त्यसै पूजा गर्दैन, भगवान् छ भनेर मैले देखाएको पनि छैन, मैले विश्वासको साथ पूजा गरेको हुन्छु। कुरा बुझ्नुभयो? मैले विश्वास भगवान् छ भनेर मैले ढुङ्गालाई पूजा गर्ने हो। मैले भगवान् टक्कै आँखाले देखाएको छैन, भगवान् त्यो ढुङ्गालाई भगवान् मानेर पूजा गर्ने हो। त्यो विश्वास एउटा मान्छे पैदा जुन हुन्छ नि, त्यो त्यो विश्वास मेरो त्यो छोराको लागि, संस्कारको लागि मैले दिएको विश्वास मसँग छ, त्यो कन्फिडेन्स मसँग छ, त्यसरी मैले बोलिरहेको छु। बाँकी अब यो खोज अनुसन्धानको विषयको पछि त रिपोर्ट आइहाल्छ, त्यो त थाहा भइहाल्छ के भएको के भएको होइन भन्ने कुरो, त्यो सबै कुराहरू पछि थाहा नै भइहाल्छ। अहिले तपाईँ जस्तो मान्छेले, एउटा सबै कुराहरू फलोवर्स भएको मान्छेले यस्तो अफवाह नफैलाइदिनुहोस् प्लिज, यो राम्रो हुन्न। अब अहिले तपाईँलाई यो हेरेर मैले सम्पूर्ण कुराहरू हालिदिएको छु, अब तपाईँ नै आफै यसमा के अरे पङ्गु बनिराख्नु भएको छ, अनि किन यस्तो अपुष्ट समाचार फैलाउनुहुन्छ? त यो यति गरेर जरुरत पनि छैन, गर्न जरुरत पनि थिएन। अब के गर्नुहुन्छ तपाईँले? नगरौँ भनेर चुपचाप अब तपाईँको अब दुई चार दिन त साइलेन्ट भएर बसौँ भने अनि फेरि केही न केही आइहाल्यो हुन्छ, एउटा न एउटा कन्ट्रोभर्सी। तपाईँलाई त यस्तै यस्तै गरेर चर्चामा आएर उ गर्न तपाईँहरूसँग काम छ, कामै छैन, यस्तै गरेर यस्तै यस्तै गरेर तपाईँलाई फुर्सद होला। हामीलाई त आफ्नो काम छ, फुर्सद छ, तनाव छ, टर्चर छ। अनि यस्तो गर्दैन, अब भिडियो बनाउन यो बारेमा यार भयो चुप बस्थ्यो भने अनि फेरि यसो हेऱ्यो सामाजिक सञ्जालमा, अनि फेरि त्यो आइहाल्छ, अनि फेरि त्यसको जवाफ दिन मन लाग्छ, के गर्ने के? त्यो भएर बहिनी हेर्नुहोस्, तपाईँलाई केही त्यस्तो कुरै सोच शङ्का केही यताउति छ भने आउनुहोस् सुर्खेत जाम, दुई भाइ बहिनी बसौँ, मेरै गाडीमा बसौँ, जाम्ला, म तपाईँलाई घटनास्थलसम्म पुर्याउँछु। त्यसको चाहिँ टेक्निकल पार्ट पनि कति टाइम लाग्दो रहेछ, यो यति टाइममा यो भित्र गर्न सकिन्छ कि सकिन्न, अझ यहाँ त बिचमा कति छ बाटामा सीसीटिभी फुटेजहरू एक एक छ बहिनी। नेपाललाई पनि कमजोर नसोच्नु, सुर्खेतलाई पनि कमजोर नसोच्नु, दुबई जस्तो भइसकेको छ यहाँ एक एक क्यामेरा छ। अब मैले त्यो क्यामेरा, मेरो घरको क्यामेरा मैले बाहिर एक्सपोज गर्न पाएँ, देखाउन पाएँ, अरूको त कानुनी दायराभित्र त पर्दैन नि त, त्यो कानुनी एउटा मान्यता पाइँदैन नि त हामीले के अरे बाहिर एक्सपोज गर्न। त्यो भएर पुलिस प्रशासन त्यसै चुप लागेर बस्या हुन्छ। यत्रो यहाँ जिल्लाको कमान्ड गरेर बसिराख्नु भएको छ एसपी साहब, डिएस साहबहरू, उहाँहरूलाई त्यसै नेपाल सरकारले त्यसै इन्टेलिजेन्स रूपमा त्यसै नेपाल सरकारले त्यो भात खाएर बसाले हुन्छ। कति एक्सपिरियन्स छ, कति अनुभव छ उहाँहरूसँग, त्यो तपाईँलाई भन्दै हिँड्नु पर्दैन कि। नेपाल प्रहरीले तपाईँलाई उहाँको आफ्नो अनुभवको बारेमा तपाईँलाई, मलाई अनि सबै मान्छेहरूलाई भन्दै हिँड्ने होइन कि, कुरा बुझ्नुभयो। उहाँहरूसँग नि त इन्टेलिजेन्स ब्युरोहरू छ, सिआइबीहरू आउनु भएको छ, चेक गरिसकेपछि भन्नुहुन्छ होला नि त। त्यो भएर अनावश्यक हल्लाको फैलाएर तपाईँलाई मान्छेलाई भ्रमित गर्ने काम आजदेखि बन्द गर्नुहोस्। तपाईँलाई केही समस्या हुन्छ, यताउति केही छ भने मसँग आउनुहोस्, टेबल टक गरेर गरौँला। ओके।
दर्शकबिनहरू, कसलाई लाग्छ कि मेरो छोरा गलत काम गर्छ र मेरो छोराले यस्तो अपराध गरेको होला भन्ने त कसैलाई पनि लाग्दैन। तर छोरालाई मैले राम्रो परवरिस दिएको छु, मेरो छोरालाई मैले दिएको परवरिसको बारेमा तपाईँलाई के थाहा छ? मेरो छोराको बारेमा औँला उठाउनुहुन्छ, सामाजिक सञ्जालमा नभएको कुरा गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ। दर्शकबिनहरू, के लाग्यो तपाईँलाई? प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।